छोटो समयमा बुझाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नवीन सर। विशेष गरी विगत धेरै लामो समयदेखि हामीले यहाँका हामी भूमिपुत्रहरूले, यहाँका आदिवासीहरूले हाम्रो यहाँको मुकुमलुङको लागि पाथीभरा जो हिन्दूहरूले पनि उत्तिकै आस्था राख्छ, सो क्षेत्रको लागि हामीले यो कृत्रिम बनावटी विकासहरू नगरौँ भनेर बारम्बार हामीले सुझाव पेश गर्दै गर्दा पनि कथित एक व्यापारी भूमाफिया दलाल चन्द्र ढकालले जुन कदम चाल्यो र सो कदममा सिङ्गो राज्य शक्ति र राज्य शक्तिको सँगसँगै यहाँका सुरक्षा संयन्त्रहरूले पनि उसको पछि लागू गरेर जुन अहिलेसम्म यो घटनाहरू दोहोरिँदै आइरहेको छ, यो विषयमा हामी सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बन प्रान्तीय मञ्च मातहतको एलबी केन्द्रीय कमान्ड गम्भीर ध्यान आकर्षण गर्दछौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि गर्न चाहन्छौँ। हामी यो भूमिको, यो माटोको हामी पुत्र हौँ, सन्तान हौँ, सन्तति हौँ। लाखौँ वर्ष, हजारौँ वर्ष अगाडिदेखि यो माटोसँग हाम्रो साइनो जोडिएको छ र हामी आदिवासीहरूले पाउने हक अधिकार र आइएलओ 169 ले हामीलाई दिएको, प्रत्यायोजन गरेको अधिकारले समेत कुल्चिएर राज्यले जुन हिम्मत गरेको छ, हामीमाथि जुन दमन बर्बर दमन गरेको छ, यो सह्य छैन, यो पाच्य छैन। यसैले आज हामीले एउटा सानो सिग्नल स्वरूप दमकको झापामा दशौं हजार एलबीहरूलाई, एलबी कमान्डरहरूलाई हामीले मार्च पास गराएका छौँ। याद रहोस्, यो निशस्त्र हाम्रो एलबी कमान्डरहरू भोलि तपाईँहरूको जस्तै वर्दी लाएर हातमा हतियार लिएर उठ्नु नपरोस्, किनकि हामी यो देशको नागरिक हौँ र यो देशको नागरिक भएपछि हाम्रो अधिकार र हाम्रो अपनत्व रहनुपर्छ भन्ने हाम्रो माग हो। हामीले बारम्बार दशकौँसम्म हाम्रो जायज माग मुद्दालाई सम्बोधन होस्, एड्रेस गरोस्, राज्यले कम्तीमा हाम्रा कुराहरूलाई सुनवाई गरोस् र हामीलाई तल्लो दर्जाको नागरिकको रूपमा उत्पीडन दमन गरेर जहिले पनि नराखियोस् भनेर हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। यो सवालमा यहाँका स्थानीय सरकार, प्रदेश सरकार र सिङ्गो सङ्घले पनि व्यवस्था गरेर एउटा व्यक्ति, एउटा कथित व्यापारीको पछि लाग्नु कति लजास्पद हो। सम्पूर्ण यहाँका सचेत नागरिकले सोच्नुपर्ने अवस्था आएको छ। हामीले हाम्रो धेरै साथीहरू गुमाएका छौँ। यो राज्य सत्ताले गर्दाखेरि हाम्रा धेरै एलबी कमान्डरहरूले शहादत प्राप्त गर्नुभएको छ। अहिले पनि हामी भन्छौँ, यो गोली खानु, बन्दुकको गोली खानु हामीलाई डर होइन। म यो ताप्लेजुङको फाल्गुनन्द चोकको अगाडि उभिएर म भन्छु, म यो माटोको लागि, यो नेपाल देशको लागि म तपाईँहरूको हजारौँ लाखौँ गोलीहरू अहिले म मेरो छातीमा थाप्न तयार छु। तर हामीप्रतिको अन्याय र हामी अधिकारलाई कुण्ठा गरेको हामी सहन सक्दैनौँ। एउटा कथित विकासको नाममा यो हाम्रो चाहिँ पवित्र एउटा चाहिँ प्राकृतिक एउटा हिजोदेखि रहिआएको मुकुमलुङमाथि केबलकार विस्तार गर्ने, त्यहाँका हजारौँ बोट बिरुवाहरू, त्यहाँको प्रकृति सौन्दर्यलाई नष्ट गर्ने, अनि यहाँ हामीले पुज्दै आएको आस्थामाथि यसो गर्नु हुँदैन भन्दाखेरि निहत्त जनतामाथि गोली चलाउने यो जायज कुरो हो। सम्बन्धित निकायले पनि त्यो कुरोहरू गम्भीर तरिकाले मनन गर्नुहोस्। र म धेरै पनि बोल्न चाहदिनँ। हाम्रो सम्पूर्ण माग मुद्दाहरू र हाम्रो आवाजहरू यो आन्दोलनले बोलिसकेको छ। हाम्रा साथीहरूको जुन छातीमा गोली लाग्यो त्यो घाइते अवस्थाका साथीहरूले दर्शाइसकेको छ। देश विदेश संसारभरि जति पनि पहिचानवादीहरू छ सबैको कानमा गुन्जिसकेको छ, सबैलाई यो कुरो यथावतै छ। र आज हामी जुन तरिकाले मौन र शान्तिपूर्ण ढङ्गले यो आन्दोलन गरिरहँदाखेरि यो कुरालाई व्यवस्था नगरियोस्, यसको उपहास नगरियोस् र हामीलाई बाध्य नबनाइयोस् कि हामी फेरि योभन्दा अर्को निर्मम कदम चाल्नु परोस् भनेर। संसारमा जनताभन्दा ठुलो कुरो कोही पनि होइन, न राजा हो न यहाँको बन्दुकधारी हुनु। हामी जनताको मागलाई तपाईँहरूले चाँडैभन्दा चाँडै सुन्ने गर्नु पर्यो, सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो माग हो। र अन्तत फेरि पनि यो आन्दोलनमा हाम्रो साथीहरू जति पनि पक्राउ परेका छन् ती साथीहरूलाई यथाशीघ्र बिना शर्त रिहाई नगरिए, घाइतेहरूलाई उचित क्षतिपूर्ति नगरिए, तत्काल ताप्लेजुङको मुकुलुङदेखि यो केबलकार नहटाए हाम्रो आन्दोलन अझै सशक्त भएर अगाडि बढ्नेछ। योभन्दा अझै शक्तिशाली र निर्मम भएर अगाडि बढ्ने पनि म यथार्थ रूपमा उद्घोष गर्न चाहन्छु। र हाम्रो आन्दोलन जारी रहेको म तपाईँहरूलाई सम्पूर्ण पहिचानवादी मित्रहरूलाई न्यायप्रेमी समुदायमा आग्रह गर्दै सिङ्गो हाम्रो एलबी सङ्गठनको तर्फबाट सम्पूर्ण आन्दोलनकर्मी मित्रहरूलाई धन्यवाद दिँदै हाम्रो आन्दोलन जारी रहेको घोषणा गर्दै मेरो छोटो शब्द यही अन्त्य गर्न चाहन्छु। जय पहिचान, जय मुखुमुलुङ, जय लिम्बुवान।